आज अश्विन शुक्ल सप्तमी, नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्राइँदै दशैंको मुखमा नेपाल टेलिकमको मोबाइल नेटवर्कमा समस्या, सेवाग्राहीहरू मर्कामा, टेलिकम नाजवाब। पोखरामा मासु पसलहरूको अनुगमन, कुहिएको मासु जफत। पोखरा महानगरपालिकाका मुख्य रुटहरूमा दशैंको टीकाको दिन निशुल्क बस सञ्चालन हुने। यात्रुसँग बढी भाडा लिने 31 जना काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ। दशैंको बेला फोन अफ नगर्न खानेपानी मन्त्रीको कर्मचारीलाई निर्देशन। गौशाला धर्मशाला खाली गर्न लागिएसँगै विरोधमा मारवाडी सेवा समिति। काठमाडौँ उपत्यकाबाट दैनिक 1 लाख जना बाहिरिँदै दशैं बिदामा दिइने सेवाबारे बैंकहरूले आफू अनुकूल निर्णय गर्न सक्ने। डेंगीबाट गण्डकीमा अहिलेसम्म 7 जनाको निधन, कास्कीमा सबैभन्दा धेरै संक्रमित। बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन नपरेको ओलीलाई लक्षित गर्दै प्रचण्डको पटाक्षेप, बाह्य दबाव र दुष्प्रभाव नबढोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको दशैंमुखी सन्देश। बाढी पहिरो प्रभावित क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा सहज बन्दै नयाँ नोट मुद्रण नहुँदा राज्यलाई 1.5 अर्ब फाइदा, सटै 25 अर्बले घट्यो। भारतमा मोदीको पकड कायमै, हरियाणामा फेरि भाजपा सरकार, जम्मू काश्मीरमा इन्डिया गठबन्धन। र पूर्वी भागमा मनसुनी वायुको प्रभाव, मनसुनी वायु कमजोर हुँदै केही दिन ठूलो पानी नपर्ने। अब खबरहरू विस्तारमा। अश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र्याइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत अश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रतीक फुलपाती भित्र्याएर मनाइँदैछ। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मानव वृक्ष भित्र्याउने गरिन्छ। नवरात्रिको नामले समेत चिनिने फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। केरामा ब्रह्मायणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मानव वृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोक रहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। यी देवी नवदुर्गाका पार्षद अर्थात् सहायक हुन् उनले भनेका छन्। देवीलाई पहिलो बलियो बनाउन सहायक देवीको भूमिका हुने शास्त्रीय मान्यता रहिआएको छ। फुलपाती भित्र्याएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फुलपाती भित्र्याउनका लागि साहित्यको आवश्यकता नपर्ने पूर्व अध्यक्ष गौतमले बताएका छन्। यस्तै हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा रहेको छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथमा फुलपाती ल्याउने गरिएको छ। राजतन्त्र रहुन्जेलसम्म हनुमान ढोका दरबारको दशैं घरमा फुलपाती भित्राउने क्रममा राज्य प्रमुखका नाताले राजाको पनि उपस्थिति रहने गरेकोमा गणतन्त्रको स्थापना पछि भने संस्कृति मन्त्री उपस्थित हुने गरेको हनुमान ढोका दरबार संग्रहालय विकास समितिले जनाएको छ। अश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने बढिरहेको छ। आजका दिनदेखि सरकारी कार्यालय पनि बिदा हुने भएकाले विभिन्न पेसा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्कने क्रम अझ तीव्र हुने गर्दछ। फलस्वरूप नेपालका ग्रामीण भेगमा आजैका दिनदेखि दोबाटो, चौतारो, चौबाटामा हालिने लिङ्गेपिङ र रोटेपिङले दशैंको रौनकतालाई अझ बढाउने गरेको छ। नेपाल टेलिकमको मोबाइल सेवाको नेटवर्कमा समस्या देखिएको छ। हिजो बिहान 11 बजेपछि केही बेर नेपाल टेलिकमको मोबाइल फोन नलाग्ने र एसएमएस नजाने लगायतका समस्या देखिएको हो। हिजो बिहान करिब आधा घण्टा टेलिकमका विभिन्न स्थानमा नेटवर्कहरूमा सेवा प्रभावित भएको थियो।
टेलिकमका प्रवक्ता हरि ढकालका अनुसार प्रणालीमा समस्या आउँदा केही बेर नेटवर्क प्रभावित भएको हो। समस्या समाधान गरेर सेवा सञ्चालनमा ल्याएका छौँ, उनले भने। गत 10 असारमा पनि टेलिकमको टेलिफोन नेटवर्कमा समस्या आएको थियो। नेपाल टेलिकमको सेवामा पटक पटक यस्तो समस्या आउने गरेको छ। यसले सेवाग्राहीहरू प्रत्यक्ष मर्कामा पर्ने गरेका छन्। सेवामा समस्या आएको बारे टेलिकमले वेबसाइट र सामाजिक सञ्जालमा समेत कुनै जानकारी दिने गरेको छैन। टेलिकमको पुरानो बिलिङ सहितका विभिन्न प्रणालीहरू चुस्त रूपमा मर्मत सम्भार र अद्यावधिक नगर्दा सेवा रोकिने समस्या दोहोरिँदै आएको बताइन्छ। पोखरामा हिजो मासु पसलको अनुगमन गरिएको छ। जिल्ला बजार अनुगमन समितिले ती पसलहरूको अनुगमन गरेको हो। समितिले पोखराको सिद्धार्थ चोक स्थित फेवा कम्प्लेक्समा सञ्चालित Suraj fresh house, Punam fresh house लगायतका पसलहरूबाट केही कुहिएको माछा मासु जफत गरी नष्ट गरेको छ। यसअघिको अनुगमनमा पनि ती पसलहरूले कैफियत गरेको भेटिएको थियो। ती मासु पसलमा पुनः अनुगमन गर्दा पनि कैफियत गरेको भेटिएपछि अनुगमन समितिले थप कारबाही गर्ने चेतावनी दिएको छ। ती सञ्चालकहरू अनुगमन टोली पुगेपछि पसल छाडेर भागेका थिए। यसअघिको निर्देशन अटेरी गर्दै अहिले पनि पुनः कुहिएको मासु बिक्री गरेकाले अनुगमन टोली आउँदा भागेको जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत भीष्मराज अर्यालले जानकारी दिए। यसरी टोली आउँदा भाग्ने पसललाई दोब्बर जरिवाना गरिने समेत उनले बताएका छन्। ती पसललाई अनुगमन टोलीले एक साताभित्र सम्पूर्ण कागजपत्र लिएर जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन निर्देशन दिएको छ। यस्तै समितिले पोखरा 17 बिरौटामा सञ्चालित मासु पसलको पनि हिजो अनुगमन गरेको छ। समितिले व्यवसायीलाई मासु पसलको सरसफाईमा ध्यान दिन, ढककाँटा नवीकरण गर्न, मासुजन्य पदार्थ पसलमा छुट्टा छुट्टै बिक्री गर्न समितिले निर्देशन समेत दिएको छ। बजार अनुगमन समितिका संयोजक एवं कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालको अगुवाईमा भएको अनुगमनमा प्रशासकीय अधिकृत भीष्मराज अर्याल, नासु मनोज रेग्मी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका दीपक कुँवर, गुणस्तर तथा नापतौल कार्यालयका रघुनाथ पौडेल, पोखरा महानगर पशु शाखाका राजेन्द्र लामिछाने, वडा प्रहरी कार्यालय बैदामका नरेन्द्र जङ कुँवर, उपभोक्ता मञ्च कास्कीका सचिव एवं सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराको लेकसाइड स्थित the old Lanhua restaurant and बारलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। अधिकतम खुद्रा मूल्यभन्दा बढी रकम लिएर ग्राहकमाथि ठगी गरेको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय कास्कीले कारबाही गरेको हो। कम्पनीले तोकेको अधिकतम मूल्यभन्दा बढी मूल्य लिई बिक्री गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड 8 बमोजिमको कसुर गरेको देखिएको भन्दै सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम उक्त जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। प्रशासनका अनुसार उक्त रेस्टुरेन्टले एक बोतल प्रशोधित पानीलाई 100 रुपियाँमा बिक्री गरेको प्रशासनलाई बिलसहित उजुरी परेको थियो। उजुरीपछि छानबिन गर्दा बढी मूल्य लिएको पाइएपछि कारबाही स्वरूप जरिवाना र कम्पनीले तोकेको अधिकतम मूल्यभन्दा बढी मूल्यमा सामग्री बिक्री नगर्न निर्देशन समेत दिएको छ। दशैंको टीकाको दिन पोखरा महानगरपालिकाका मुख्य रुटहरूमा निशुल्क सार्वजनिक यातायात सञ्चालन हुने भएको छ। पोखरा महानगरपालिका स्थानीय प्रशासन र यातायात व्यवसायीहरूको सहकार्यमा महानगर क्षेत्रका विभिन्न 8वटा रुटहरूमा 18वटा निशुल्क बस सेवा सञ्चालन गर्न लागि कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीमा बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख जिल्ला अधिकारीले दशैंको दिन बिहान 7 बजेदेखि बेलुकी 4 बजेसम्म कोत्रे पृथ्वी चोक, चिप्लेढुङ्गा बागलुङ बस पार्क, फेदी हेम्जा हरिचोक, पृथ्वी चोक लामाचौर बगर, महेन्द्रपुल चिप्लेढुङ्गा, सिर्जना चोक बिरौटा छोरेपाटन, महेन्द्र गुफा बगर, महेन्द्रपुल चिप्लेढुङ्गा, सिर्जना चोक बिरौटा छोरेपाटन, महेन्द्र गुफा बगर, महेन्द्रपुल पृथ्वी चोक बिरौटा शहीद चोक लेकसाइड राजाको चौतारा, रूपाताल सातमुहाने खुदी तालचोक पृथ्वी चोक बागलुङ बस पार्क, काहुखोला महेन्द्रपुल पृथ्वी चोक 0 किलोमिटर, हल्लन चोक बेगनासताल तालचोक पृथ्वी चोक चिप्लेढुङ्गा बागलुङ बस पार्क रुटमा निशुल्क बस सेवा सञ्चालन गर्न लागेको हो। यातायात व्यवसायको अग्रसरतामा निशुल्क बस सञ्चालन गर्न लागि र यसका लागि आफूहरूले सहजीकरण मात्रै गरिदिएको प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइ छ। पोखरा यातायात प्राली, स्थानीय यातायात प्राली, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी, बेगनासताल पोखरा यातायात प्रालीले तोकिएका रुटहरूमा निशुल्क सेवा प्रदान गर्नेछन्। यसका लागि पोखरा महानगरपालिकाले चालक र सहचालकलाई भत्ता उपलब्ध गराउनेछ।
पहिला बसलाई इन्धन उपलब्ध गराउने भनिए पनि धेरै बस हुने भएकाले भत्ता मात्र उपलब्ध गराउन लागि पोखरा सोह्रका वडाध्यक्ष अमृत तिमल सिन्हाले जानकारी दिए। यातायात व्यवसायी केदार पौडेलले सामाजिक उत्तरदायित्व अन्तर्गत आफूहरूले दशैंका लागि बस सञ्चालन गर्न लागेको बताएका छन्। अर्का व्यवसायी योगेन्द्र केसीले पहिलो पटक निशुल्क बस सञ्चालन गर्न लागि यो आफूहरूका लागि पनि सिकाइको विषय बन्ने बताएका छन्। पोखरेली ट्याक्सी व्यवसायी समितिले यसका लागि 150 लिटर डिजेल उपलब्ध गराउने सो समितिका अध्यक्ष शोभाकान्त पोखरेलले बताएका छन्। यात्रुसँग बढी भाडा लिने 31 जनालाई ट्राफिक प्रहरीले काठमाडौँका विभिन्न चोक र ठाउँ ठाउँबाट पक्राउ गरेको छ। हिजो बल्खुबाट 8 जना, नयाँ बस पार्कबाट 6 जना र कोटेश्वरबाट 3 जना गरी 17 जनालाई पक्राउ गरिएको ट्राफिक प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। यस्तै बल्खुबाट 10 जना, नयाँ बस पार्कबाट 2 जना र कोटेश्वरबाट 2 जना गरी 14 जनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई आवश्यक कारवाहीका लागि सम्बन्धित प्रहरी वृत्तहरूमा बुझाइएको छ। यस्तै जाँचका क्रममा निजी नम्बर प्लेटका गाडीले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा दुईवटा गाडीलाई समेत नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी रविन कार्कीले जानकारी दिएका छन्। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14वटा ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुको गुनासो सम्बोधन गर्दै आइरहेको छ। यात्राका क्रममा कसैले अनावश्यक दुःख हैरानी दिएमा, बढी भाडा लिएमा वा कुनै पनि समस्या भएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन प्रहरीले अनुरोध समेत गरेको छ। खानेपानी मन्त्री प्रदीप यादवले दशैं लगायतका चाडपर्वका समयमा खानेपानीका विषयमा अत्यावश्यक काम पर्न सक्ने भएकाले कुनै पनि कर्मचारीले आफूसँग भएको फोन अफ नगर्न निर्देशन दिएका छन्। हिजो मन्त्रालयमा आयोजना गरिएको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री यादवले काठमाडौँ उपत्यकामा खानेपानीका विषयमा नागरिकहरूका विभिन्न समस्या आउन सक्ने तथा अन्य अत्यावश्यक काम पर्न सक्ने भएकाले आफूसँग भएको मोबाइल अफ नगर्न उनले कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। उनले भने, हामी जनताका सेवक हौं, मानिसलाई पानी नभई नहुने चिज हो। चाडपर्वका बेला पानीका विषयमा समस्या आउन सक्छन्, थोरै सोधपुछले पनि समस्या हल हुन सक्छ, मोबाइल अफ नगर्नुहोला। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले अहिले विपदको समय भएकाले थप समस्या आउन सक्नेतर्फ ध्यान दिँदै हामीले नागरिकका समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्ने भएको हुँदा सबै राष्ट्र सेवा कर्मचारीहरू नागरिकका सेवामा अग्रसर रहन समेत आग्रह गरेका छन्। मन्त्री यादवले भने, विपदको समयमा पनि हामीले विभिन्न परिस्थितिको सामना गर्दै काठमाडौँमा पानी ल्याउन सफल भएका छौँ। यो हामी सबैको ठूलो उपलब्धिको विषय हो। जसरी पानी ल्याउन सफल भयौँ त्यसै गरी नागरिकलाई पनि खुवाउन सफल बनाउँ। काठमाडौँ उपत्यकामा हिजोदेखि वितरण गरिएको मेलाम्चीको पानी कुन कुन क्षेत्रमा पुगेको र कहाँ पुग्छ सो विषयमा निरन्तर अनुगमन गरी पानी वितरण कार्य सुचारू गर्न समेत मन्त्री यादवले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मारवाडी सेवा समितिले गौशाला धर्मशाला नछाड्ने अडान लिएको छ। काठमाडौँ महानगरपालिकाले धर्मशाला खाली गर्न भने पनि समितिले आफूहरू मोही भएको जिकिर गर्दै खाली नगर्ने अडान लिएका हुन्। समितिले औपचारिक पत्र प्राप्त नभए नहट्ने स्पष्ट गरेको छ। बुधबार महानगरपालिका गौशाला खाली गर्न पुगेसँगै समितिका सदस्यहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा दुई पक्षीय वार्ता भए पनि समिति र महानगर आफ्नै अडानमा अडिग भएसँगै कुनै सहमति जुट्न सकेन। पशुपति क्षेत्र विकास कोष र महानगरपालिका बीच मंगलबार गौशाला धर्मशाला महानगरले व्यवस्थापन गर्ने सम्बन्धी सहमति भएको थियो। यससँगै महानगरपालिकाले व्यवस्थित रूपमा धर्मशाला सञ्चालन गर्ने बताएको छ। दशैं बिदाको समयमा बैंकको शाखा खुल्ला गर्ने कि नगर्ने भन्ने निर्णय गर्न बैंकहरू स्वतन्त्र भएका छन्। बैंक तथा वित्तीय संस्थाको नियामक निकाय नेपाल राष्ट्र बैंक र बैंकर्सहरूको छाता संस्था नेपाल बैंकर्स एसोसिएसनले यसबारे कुनै निर्णय नगरेका कारण बैंकहरू यसमा स्वतन्त्र भएका हुन्। बिहिबारदेखि दशैं बिदा सुरु भएको छ। फुलपातीदेखि द्वादशीसम्म 5 दिन सार्वजनिक बिदा दिने गरी स्वीकृत भएको क्यालेन्डर अनुसार अब कम्तीमा पनि 5 दिन सरकारी कार्यालयहरू खुल्ने छैनन्। राष्ट्र बैंकले समेत बैंक तथा वित्तीय संस्थालाई उक्त अवधिभर बिदा दिने गरी क्यालेन्डर बनाएको छ। यो अवधिमा बैंकका शाखा खोल्न बाध्य नपार्ने नीति लिएको हो। यस राष्ट्र बैंकले लिएको हो। यसअघि प्रत्येक त्रैमासको 25 गतेदेखि 30 गतेसम्म सबै राजस्व काउन्टरहरू खुला गर्नै पर्ने व्यवस्था रहेको थियो। दशैंका लागि यो व्यवस्था समेत निलम्बन गरिएको छ। मंगलबार जारी गर्दै राष्ट्र बैंकले यो त्रैमासका हकमा यो व्यवस्था लागू नहुने जनाएको हो। सूचनामा असोज 29 र 30 गते नियमित रूपमै बैंक खुल्ने भएकाले त्योभन्दा अगाडिका दिन 3 दिन काउन्टर खुला गर्नु नपर्ने उल्लेख गरिएको छ। राष्ट्र बैंकका सहप्रवक्ता डिल्लीराम पोखरेल सार्वजनिक बिदा दिने गरी क्यालेन्डर स्वीकृत गरेकाले यो समयमा बैंकहरूलाई शाखा खोल्न केन्द्रीय बैंकले बाध्य नपारेको बताउँछन्। आफ्ना ग्राहकलाई कसरी सेवा दिने भन्ने उहाँहरूले निर्णय गर्ने कुरा हो। सार्वजनिक बिदाको समयमा बैंकहरूलाई शाखा जसरी पनि खोल भन्नु उपयुक्त हुँदैन। उहाँहरूले चाहेमा सञ्चालन गर्न सक्नुहुन्छ, पोखरेलले भने। अहिले मोबाइल बैंकिङ र अनलाइन कारोबार पनि बढेको छ। शाखा खोलेरै सेवा दिनुपर्छ भन्ने पनि छैन। उता नेपाल बैंकर्स संघले समेत यसबारे कुनै निर्णय गरेको छैन। नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बैंकहरूको शाखा खुलाउने सम्बन्धमा संघले कुनै निर्णय नगरेको जानकारी दिएका छन्। डेंगी संक्रमणबाट गण्डकी प्रदेशमा अहिलेसम्म 7 जनाको ज्यान गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार डेंगीका कारण गएको साउन यता गण्डकीमा 3 जना पुरुष र 4 महिला गरी 7 जनाको ज्यान गएको हो। सन् 2024 जनवरी यता गण्डकीमा 12,726 जनामा डेंगी संक्रमण पुष्टि भएको मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त राज शर्माले जानकारी दिएका छन्। मारवाडी सेवा समितिले आफूहरू गौशाला धर्मशालाको मोही भएको बताएको छ। समितिका सदस्यहरूले हिजो विभिन्न प्लेकार्ड सहित प्रदर्शन समेत गरेका छन्। समितिले जारी गरेको विज्ञप्तिमा तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर जबराले विक्रम सम्वत 1997 सालमा मारवाडी समाजका रामकुमार मारवाडी लगायतका व्यक्तिहरूलाई बोलाई गाई साँढे इत्यादिको संरक्षण हेरचाह गर्न तथा पशुपतिनाथको दर्शन गर्न आउने तीर्थालुहरूको बसोबासको कुनै भरपर्दो व्यवस्था धर्मशाला बनाउन जग्गा उपलब्ध गराएको उल्लेख गरिएको छ। साथै पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समिति नेपालसँग थप सहयोग उपलब्ध गराउने विषयमा 2060 साल जेठ 12 गते सम्झौता गरेकोमा उक्त सम्झौता कोषले 2080 साउन 17 गते एकतर्फी भङ्ग गर्नु गैर कानुनी रहेको समितिले दावी गरेको छ। त्यसपछि पशुपति क्षेत्र विकास कोषको निर्णय विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएकोमा उक्त मुद्दामाथि निवेदकको दावी नपुग्ने भनी अदालतले आदेश दिएकोमा निवेदक पक्ष उच्च अदालत जाने तयारीमा रहेको बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले धर्मशाला बुधबारदेखि खाली गर्न अनुरोध गरेको थियो। त्यसका लागि महानगरले मंगलबार नै माइकिङ समेत गरेको थियो। पशुपति क्षेत्र विकास कोष र महानगरपालिका बीच मंगलबार गौशाला धर्मशाला व्यवस्थापन सम्बन्धी सहमति भएको थियो। गौशाला धर्मशाला खाली गराएर महानगरपालिकाले व्यवस्थित रूपमा यसको सञ्चालन गर्ने तयारी गरेको छ। भुटानको भ्रमणबाट फर्किने बित्तिकै पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक महत्वको दशैं शुभकामना सन्देश दिएका छन्। श्री 5 महाराजधिराजको तर्फबाट भनिएको लिखित शुभकामना सन्देशमा बडा दशैंको शुभकामनासँगै उनले राजनीतिक सन्देशहरू पनि प्रवाह गरेका हुन्। जनताको जीवनमा परिवर्तन आओस् भनेर आफूले दरबार छाडे पनि स्वदेशमै बसेको तर परिवर्तन नआएको भन्दै शाहले क्षोभ प्रकट गरेका छन्। उनले उल्टै बाह्य दबाव र दुष्प्रभाव बढेको भन्दै आपत्ति समेत जनाएका छन्। खुसी हुन र रमाउन दशैं नै पर्खनु पर्ने नियतिबाट मुक्त भएर 12 महिना सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई निकै दुःख लाग्नु स्वाभाविक हो। शाहले बुधबार जारी गरेको वक्तव्यमा भनिएको छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग गर्न पनि तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छोडेका थियौं। तर 2 दशक पूरा हुनै लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ। यही असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण सार्वजनिक यातायातका क्षेत्रमा झण्डै 73 करोड बराबरको क्षति भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दिएको जानकारी अनुसार अविरल वर्षाका कारण 72 करोड 98 लाख 80 हजार बराबरको क्षति भएको हो। क्षति भएका मध्ये पश्चिम नेपाल यातायात व्यवसायी प्रणालीको रु 11 करोड 88 लाख 80 हजार, नमस्ते नेपाल यातायात व्यवसायिक प्रणालीको 2 करोड 85 लाख, गोर्खा दरौदी यातायात सेवा कम्पनीको रु 60 लाख बराबरको क्षति भएको महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिए। यस्तै बागमती टिप्पर व्यवसायी संघको 27 करोड, नेपाल ट्रक टिप्पर व्यवसायी संघको 20 करोड, महाकाली व्यवसायी बहुदेशीय कम्पनी प्रणालीको 6 करोड 65 लाख र रसुवागढी नाकामा 4 करोड बराबरको क्षति भएको छ। महासंघका महासचिव डेकनाथ गौतमले देशभर सार्वजनिक यातायात क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गरेर हिजो गृह मन्त्रालय र यातायात व्यवस्था विभागमा बुझाएको जानकारी दिएका छन्। देशका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा निजी रिसोर्ट उद्घाटन गर्न पुगेका छन्। बुढा नीलकण्ठ 1 मुहान पोखरी स्थित नवनिर्मित होलिडे इन रिसोर्टको यी दुई नेताले हिजो उद्घाटन गरे।
कार्यक्रममा प्रधानमन्त्री ओलीले सो रिसोर्टले मुलुकको पर्यटन, रोजगारी र सेवा क्षेत्र बढाउने भएकाले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार हुनुपर्ने बताए। उनले पैसा भएपछि त्यसको सदुपयोग र नयाँ सोचसहित उद्यमशीलता र व्यावसायिकताको विकास हुने गरी काम गर्नुपर्ने बताउँदै यस्ता होटलले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताए। मुलुकमा दुई अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग चलाएपछि पर्यटन क्षेत्र थप मजबुत हुने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री देउवाले सुन्दर ठाउँमा स्थापित अन्तर्राष्ट्रिय चेन होटलका रूपमा रहेको सो रिसोर्टको अत्याधिक प्रचार प्रसार गरेर पर्यटक भित्र्याउनु पर्ने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको आकाश सुरक्षित छ भन्ने सन्देशसहित पर्यटन क्षेत्रको विकास गर्नुपर्ने बताए। ऊर्जा मन्त्री दीपक खड्का समेत रहेको रिसोर्टका अध्यक्ष विनिता थापा खड्काले 20 रोपनी जग्गामा रु 3 अर्ब 57 करोडको लगानीमा 104 कोठायुक्त सो रिसोर्ट निर्माण भएको जानकारी दिएकी छन्। देशका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सो रिसोर्ट उद्घाटन गर्न गएका हुन्। देशका उद्योग धन्दा कल कारखाना सबै ठप्प छन्, तर व्यक्तिले सञ्चालन गरेको रिसोर्ट उद्घाटन गर्न बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री त्यहाँ पुगेर रिबन काटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले संविधान संशोधनको नाममा संविधान खारेज गर्ने लक्ष्यमा रहेको आरोप लगाएका छन्। हिजो विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले अहिले संविधान संशोधनको विषय उठाए पनि एमालेको उद्देश्य त्यस्तो नरहेको टिप्पणी गरेका हुन्। उनले भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन, बहाना हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचारको विरुद्धका सुशासनको पक्षमा केही पहल गर्न थालेपछि सत्तामा नआउने भएपछि अप्ठ्यारोमा परिने भयो भन्ने कारणले नै बनेको यो सरकार हो। अहिले संविधान संशोधनको बहस नागरिक समाज बुद्धिजीवीहरूले पनि उठाइरहेको उनले बताए। उनले एमाले नेतृत्वलाई यो संविधान घाँडो हुन लाग्न थालेको जिकिर पनि गरेका छन्। संविधान बनाउने बेलामै चाहिँदैन थियौँ भन्ने साथीहरू नै पार्टीको नेतृत्वमा हुनुहुन्छ, सरकारको पनि नेतृत्वमा हुनुहुन्छ। सुरुदेखि नै मन परेको छैन। उहाँहरूले यो संविधान आफ्नो भन्दा बाहिर भएको ठान्नुहुन्छ। उनले भने उहाँहरूको चाहना संविधान संशोधन हो भन्ने पनि मलाई लाग्दैन। उहाँहरूको चासो संविधान खारेजी हो, उहाँहरूको चाहना संविधान खारेजी हो। एकैपटक खारेज भन्दा नमिल्ने भएर मात्रै संशोधन प्रयोग गर्न खोजिएको प्रचण्डको भनाइ छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक गरेको संसद विघटनलाई पनि सदन विघटन मात्रै नभएर त्यसको मूल उद्देश्य संविधान विघटन रहेको बताए। उहाँहरूलाई समावेशिता त्यति मन परेको छैन, समानुपातिकता झन् मन परेकै छैन, सङ्घीयता पनि मन परेको छैन, अन्ततः गणतन्त्र पनि धेरै मन परेको छैन है। बैलगाडा सिद्धान्त र हामी सबैले सम्झेकै छौँ नि त। प्रचण्डले बैलगाडाको सिद्धान्त अपनाउने साथीहरूलाई गणतन्त्र आएको सिद्धान्त मन परेको छैन नि। मनभित्र त संविधानमा माओवादीको अनुहार देख्ने गरेको उनले टिप्पणी गरेका छन्। उदयपुरमा श्रीमतीको हत्या गरेर टाउको बोकेर बजारमा हिँडिरहेका एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्रिवेणी नगरपालिका 6 जलजले बस्ने 36 वर्षीय जङ्गबहादुर घिसिङ रहेका छन्। मंगलबार साँझ 6:30 बजेतिर उनले पत्नी 28 वर्षीय पर्मिला लामाको हत्या गरेका थिए। हत्यापछि टाउको लिएर हिँडेको अवस्थामा उनलाई पक्राउ गरिएको उदयपुरका एसपी हरिहर योगीले जानकारी दिएका छन्। भारतबाट असोज 13 मा घर आएका जङ्गबहादुरले विवादपछि पत्नीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। पर्मिला त्रिवेणी नगरपालिका 6 जलजलेमा चिया व्यापार गर्दै आएकी थिइन्। उनीहरूका दुईजना बच्चा छन्। शमशेर तामाङको घरमा डेरा लिएर पर्मिलाले चियाको व्यापार गर्दै आएकी थिइन्। चिया बेचेर कोरियन भाषा पनि सिक्दै गरेकी उनका दुई छोरा 4 र 1 कक्षामा पढ्छन्। दम्पतिको बीचमा करिब 2 वर्षदेखि राम्रो सम्बन्ध थिएन। सम्बन्ध सुधारेर सँगै बस्ने बारे छलफल हुँदा उनीहरूको बीचमा विवादपछि हत्या भएको थाहा भएको छ। हत्या गरेपछि उनले खुकुरीले टाउको काटेर बोकेर हिँडेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले करिब 1 किलोमिटर परबाट पक्राउ गरेको एसपी योगीले जानकारी दिएका छन्। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानले अवरुद्ध भएको टेलिफोन र इन्टरनेट सेवा सहज बन्न थालेको छ। खम्बा ढल्ने, तार चुडिने लगायतका कारणले अवरुद्ध टेलिफोन सेवा मर्मतपछि सहज बन्दै गएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमका प्रवक्ता हरि ढकालका अनुसार काठमाडौँ उपत्यका सहित धादिङ, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक, शङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ र पाँचथर लगायतका प्रभावित जिल्लामा केही समय अवरुद्ध भए पनि अहिले सेवा सञ्चालन भइसकेको छ। बिजुली नभएकाले काभ्रे, पलाञ्चोक र ललितपुरका केही ठाउँमा सञ्चालन हुन बाँकी छ। यी क्षेत्रमा पनि टेलिफोन र इन्टरनेट सेवा तत्कालै सञ्चालनका लागि प्रयास भइरहेको छ। टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार बाढी पहिरो र डुबान लगायतका समस्याबाट टेलिफोन र इन्टरनेट सेवा प्रदायक कम्पनीको झण्डै 30 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन रहेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीको क्षतिको पूर्ण विवरण अझै नआइसकेको दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी गराएका छन्। नेपाल राष्ट्र बैंकले दशैं तिहारलाई लक्षित गरी यस वर्ष नयाँ नोट मुद्रण नगर्दा नोट सटाईको चाप हत्तै घटेको छ। गत वर्ष राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा मात्र 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट सटाई गरेको थियो। यस वर्ष करिब रु 4 अर्बमा सीमित रहेको छ। यो झण्डै 25 अर्बले कम हो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईका अनुसार यस वर्ष राष्ट्र बैंक मातहतका कार्यालयबाट करिब 2 अर्ब र अन्य बैंकबाट पनि सोही बराबरीको नोट सटाई भएको अनुमान छ। नयाँ नोट मुद्रण नहुँदा त्यसका लागि हुने खर्च जोगिएको छ भने सटाईका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट बैंकले बेहोर्न परेको छैन। उनका अनुसार अघिल्लो नयाँ वर्ष नयाँ नोट मुद्रणका लागि मात्रै पनि झण्डै 1.5 अर्ब खर्च लागेको थियो। देशभर 66 लाख घर परिवार रहेका छन्। त्यसमा 50% अर्थात् 33 लाख परिवारलाई नयाँ नोट सटाईको पहुँच नभए पनि आधाका लागि विभिन्न दरका नोट छाप्न 6 अर्बसम्म खर्च हुन्छ उनले भनेका छन्। यस वर्ष बैंकले नयाँ नोट मुद्रण नगरी हाल चलन चल्तीमा रहेका सफा र सुकिला नोटको प्रयोगलाई जोड दिएको छ। बैंकको उक्त नीति अनुरूप यस वर्षको दशैं तिहार लगायतका चाडबाडमा चलन चल्तीकै सुकिला नोट प्रयोग हुने गरेको छ। नयाँ नोट दशैं तिहार जस्ता पर्वमा मात्र अत्याधिक माग हुने तथा त्यसपछि बैंकका ढुकुटीमा थुप्रिएर बस्ने भएकाले त्यस्ता जम्मा भएका नोटको सदुपयोग गर्ने र नोट छपाईका लागि लाग्ने फजुल खर्च रोक्ने राष्ट्र बैंकले सुकिला नोटको प्रयोगलाई प्रोत्साहन गरेको हो। प्रत्येक वर्ष चाडबाडमा नयाँ नोट छापिने तथा घुमीफिरी ती नोट बैंकको ढुकुटीमा थुप्रिने क्रम बढेपछि बैंकले यस वर्ष चल्ने हदसम्म त्यस्ता नोटको सदुपयोग गर्ने निर्णयमा पुगेको निर्देशक भट्टराईको भनाइ छ। पुराना नोट थिचिएर तथा ओसिएर स्वतः नष्ट हुँदै जाने भएकाले प्रयोग गर्न सकिने हदसम्म चलन चल्तीकै नोट उपयोग गर्न सकियोस् भनी यसपटक नयाँ नोट नछापिएको उनको भनाइ छ। राष्ट्र बैंकले चलन चल्तीकै नोट प्रयोगमा जोड दिएपछि सटाईमा हुने चाप कम हुनुका साथै नयाँ नोटका नाममा हुन सक्ने फजुल खर्च समेत केही हदसम्म रोकिने अनुमान छ। गत वर्ष छापिएको भन्दा 3 गुणासम्म बढी नोट हाल बजारमा र बैंक ढुकुटीमा मौजात रहेकाले पनि नयाँ नोट निकाल्न नपरेको उनको तर्क छ। उनले भने, नयाँ होस् पुरानो जे भए पनि नोटको मूल्य र महत्व एउटै हुन्छ। नयाँ भनेर राज्यलाई अतिरिक्त आर्थिक भार थप्न हुँदैन। सफा र सुकिला नोट प्रयोगलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उनले आगामी वर्षमा अहिले चलन चल्तीमा रहेका भन्दा अझ सुकिला नोटले निरन्तरता पाउने विश्वास समेत व्यक्त गरेका छन्।